अलि व्यापक यो अब चाहिँ जुन सुकुम्बासी बस्ती हटाउने चर्चा अब काठमाडौँदेखि लिएर गएर देशैभर जो डोजर आतङ्क सिर्जना गरिएको छ र त्यसै सन्दर्भमा अहिले पोखरामा पनि महानगरपालिकाले 35 दिने सूचना जारी गरेर सुकुम्बासी बस्तीहरू खाली हुन चाहिँ सूचना जारी, उर्दी जारी गरेको छ। यस विषयमा हामीले भन्न चाहन्छौँ, हिजो जसले शक्तिको दुरुपयोग गर्दै सयौँ हजारौँ रोपनी जग्गा आफ्नो नाममा गर्यो, उसैले आज ती गरिब जनताहरूलाई चाहिँ विकासको बाधक देखिरहेको छ। ती सुकुम्बासी विकासको बाधक हिजो पनि थिएनन् र आज पनि होइनन् र भोलि पनि हुँदैनन्। त्यसो भएको कारणले वैकल्पिक व्यवस्था नगरिकन, वास्तविक सुकुम्बासीलाई वैकल्पिक व्यवस्था नगरिकन गरिबको जनता के अरे टहरो भत्काउने काम बन्द गरियोस् भनी हामी भन्न चाहन्छौँ। र अर्को बस पार्कको सन्दर्भमा हामीले पटक पटक विगतमा बस पार्क बन्नुपर्छ, हामी विकासका विरोधी हुँदै होइनौँ, यतिकै बोलौँ है, हामी विकासका बाधक होइनौँ, तर बस पार्कको निम्ति भनेर चाहिँ चर्चेको जग्गा हिजो 2032 सालमा फागुन 18 गते राजपत्रमा प्रकाशित भएको सिमाना, बस पार्कको सिमाना कहाँ हो? उतापट्टि चाहिँ सेतीबाट यता पश्चिमतर्फ, सेती किनारबाट पश्चिमतर्फ र माथि हाइवे, पृथ्वी हाइवे, साल ट्रेनिङ भन्छ त्यसलाई, त्यहाँ बिचमा हाइवे छ, हाइवेबाट तलपट्टि एयरपोर्टको यसको सिमाना र यता माथि अहिले चाहिँ यो भर्खरै नगरपालिकाले यो जुन कोसेली घर भनेर बनाएको छ, त्यहाँ पहिला ट्राफिक कार्यालय थियो, त्यसको सिमाना, यसको आसपासको 205 रोपनी जग्गा बस पार्कको लागि भनेर छुट्याइएको हो। आज तपाईँ हामी सबैलाई थाहा छ 19 रोपनीको हाराहारीमा चाहिँ बस पार्कको जग्गा छ भनिएको छ। र हामीले प्रष्ट रूपमा के भनेका छौँ भने यो 205 रोपनी जग्गा अहिले जुन बस पार्क बनाउने नाउँमा गरिब जनताहरूलाई चाहिँ आतङ्क सिर्जना गर्न खोजिएको छ, हामीले बस पार्क बन्न हुँदैन भनेका छैनौँ, बस पार्क बन्नुपर्छ। तर बस पार्क कुन आधारमा बन्नुपर्छ भने जुन जग्गा बस पार्कको लागि छुट्याइएको हो त्यो सबै खाली गरेर बस पार्क बन्नुपर्छ। र डोजर कहाँ लाउने पहिला? जसले हिजो नक्कली लाल पूर्जा निकाले शक्तिको दुरुपयोग गर्दै तपाईँको चाहिँ 1,80,000मा सबै घडेरीहरू बिक्री गरिएको छ यो बस पार्कको लागि छुट्याइएको जग्गामा। त्यहाँ 5 तले घरहरू निर्माण भएका छन्, त्यो भत्किन्छ कि भत्किन्न पहिला? हाम्रो प्रश्न यहाँनिर हो। त्यसै गरी यतापट्टि माथि तपाईँहरूले हाइवेभन्दा मुनिपट्टि देख्नुभयो भने त्यहाँनिर चाहिँ त्यो पहिला एउटा के अरे सुकुम्बासी बस्ती नै थियो, तत्कालीन यो अलि पहिला विष्णु वास्तोलाको पालामा उहाँले बस पार्क बनाउँछु भनेर चाहिँ त्यो सुकुम्बासी बस्ती भत्काउनु भयो। त्यो सुकुम्बासी बस्ती भत्काइसके पछाडि त्यहाँ बस पार्क होइन, त्यहाँ मल बन्यो, बिजनेस मल बन्यो। त्यो वास्तोला कम्प्लेक्सदेखि यतासम्म हेर्नुभयो भने त्यहाँ व्यापारिक कम्प्लेक्सहरू बनाइए। त्यसो भएको कारणले गर्दाखेरि विकास हुनुपर्छ, विकासको हामी बाधक होइन। र हामीले सुकुम्बासीको हकमा पनि उहाँहरूले पनि त्यही बस्न पाउनुपर्छ भन्नुभएको छैन र हामीले पनि त्यहीँ दिनुपर्छ भनेका छैनौँ। तर जनतालाई, गरिब सुकुम्बासी जनतालाई वैकल्पिक व्यवस्था नगरिकन भत्काउनु हुँदैन। सुकुम्बासीलाई वैकल्पिक व्यवस्था गरेर भत्काउनुपर्छ र जो शक्तिको दुरुपयोग गर्दै त्यति बेला यो जग्गा वितरण गरिएको छ, बस पार्कको जग्गा होइन पूर्जा बनाएर चाहिँ वितरण गरिएको छ, 1 लाख 1.5 लाख रुपियाँमा तपाईँको घडेरी वितरण गरिएको छ। र अझै चाहिँ त्यहाँ त आफन्तहरूको नाममा, अब साला भतिजा अब को नाममा चाहिँ वितरण गरिएको छ। त्यो पहिला डोजर चाहिँ त्यहाँबाट लगाइनुपर्छ, त्यो महलबाट, त्यो घरबाट पहिला डोजर लगाउनुपर्छ। र हामी प्रष्ट रूपमा चाहिँ सरकारलाई भन्न चाहन्छौँ, तपाईँहरूले डोजर देखाएर गरिब जनतालाई तर्साउने काम नगर्नुहोस्। डोजर हामीसँग पनि छन्, हामीले प्रष्ट रूपमा भनेका छौँ। अहिले गण्डकी प्रदेशमा हाम्रो 10,000 हाराहारी चाहिँ हाम्रो सङ्गठनमा आबद्ध सदस्यहरू छन्। हामी 36औँ दिन, 35 दिनको 36औँ दिनमा हामी त्यो दसौँ हजार श्रमिकहरूलाई चाहिँ पृथ्वीचोकमा आउन आह्वान गर्छौँ। डोजर हामी आफै लिएर आउँछौँ, हामीसँग पनि छन् डोजर, हामीसँग डोजर चलाउने मान्छे पनि छन्, डोजर पनि छन्। तर तपाईँहरूले भत्काउन त्यहाँबाट सुरु गर्नुहुन्छ कि गर्नुहुन्न, र यो सबै जग्गा खाली गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा चाहिँ म प्रष्ट रूपमा राख्न चाहन्छु। र।